जनताको चाहिँ गरिबको बिहान बेलुका छाक गर्न धाउधाउ हुने गरिबलाई चाहिँ शुल्क बिजुलीको बालेको शुल्क लिने, न ट्याममा नतिरे लाइन काटिदिने, अनि गरिब गुरुबा बिहान बेलुका धाउधाउ गरेर चाहिँ छाक टाटा धाउधाउ हुने जनताले दुःख गरेर कमाएर चाहिँ तिरिरहेको छ। अरबपति खरबपतिले चाहिँ छुट गरे यो भ्रष्टाचारी प्रधानमन्त्री ओलीलाई चाहिँ मूर्ख एउटा कडाभन्दा कडा म चुनौती दिन चाहन्छु। बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्नु पर्ला भोलिको दिनहरूमा। एउटा देशको समाजदारी इमान्दारी एउटा अफिसर इमान्दारी अफिसरमाथि देशको सुपुत्रमाथि अत्याचार, कुलमान सरमाथि अत्याचार गर्न पाउँदैन। प्रधानमन्त्री ओली तपाईँको राम्रो काम गरेर तपाईँ यो पदमा बसेबास होइन भने तपाईँ बङ्गलादेशको प्रधानमन्त्री जस्तो तपाईँ भाग्नु पर्ला। प्रधानमन्त्री ओलीजी तपाईँ होसबाट कुरा गर्नुहोस्। तपाईँ हिजो भैँसी गोठाला भएर तपाईँ प्रधानमन्त्री पदमा पुग्नु भएको, तपाईँको त्यही भैँसी गोठालाकै स्वरूप लिनुभयो तपाईँले। तपाईँ हिजो मान्छे काटेर तपाईँ जेलमा बस्नु 15 वर्ष जेलमा बसेको, तपाईँ म नक्सलाइट काण्डमा परेर म जेलमा बसेको भनेर तपाईँ एउटा राजनीतिक क्षेत्रबाट बसेको भनेर तपाईँ झुटो आरोप गर्नुहुन्छ। तपाईँ मान्छे मारेर तपाईँ आफ्नो व्यक्तिगत स्वार्थले मान्छे मारेर तपाईँ जेलमा बसेर अहिले राजनीतिमा जोड्नुहुन्छ। तपाईँ जस्तो जेलमा र भ्रष्टाचारी प्रधानमन्त्री बसेर बनेर देशको मन्त्री भ्रष्टाचारीहरू अहिले मन्त्री भइरहेको छ, देशको मन्त्री भएर देश बन्दैन। तपाईँ जस्तो भ्रष्टाचारीहरू यो देशबाट निकाल्नै पर्छ। तपाईँहरू यो देशबाट निकालेर सबैले निकालेर पठाउनुपर्छ। अब दाजुभाइ नेपाली दाजुभाइहरू जाग्नुहोस्, उठ्नुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, गली गलीबाट उठ्नुहोस्। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी होस्, हामी माथि घोडा कसेर बसेछ यो भ्रष्टाचारी सरकारले। अत्याचार भयो, अन्याय भयो। देशको बालेन जस्तो सरकारलाई, मेयर जस्तोले समाजसेवी मेयरलाई देश बनाउने बहादुरेलाई बस्न नदिने भयो। कुलमान जस्तो बहादुरे विद्युत प्राधिकरणको 35 खरब चाहिँ यो घाटामा परेको विद्युत प्राधिकरणलाई 47 अरब चाहिँ नाफामा लिएर देशको जनतालाई 24 घन्टा बिजुली दिइराखेको एउटा हिरो, देशको सुपुत्र, मातृभूमिको पुत्रालाई अन्याय गर्न पाउँदैन, दमन गर्न पाउँदैन, हेप्नु पाउँदैन। कुलमान सर जस्तो यो देशको युवा दाजुभाइ दिदीबहिनी उठ्नै पर्छ, देश बनाउनै पर्छ। मातृभूमि रोइरहेको छ, मातृभूमिलाई रक्षा गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यहीँबाट अनुरोध गर्दछु, गली गलीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्नै पर्छ, देश बचाउको लागि उठ्नै पर्छ। मातृभूमिको पुत्र।
है यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ यो भन्ने होइन, असम्भव भन्ने कुरो केही पनि छैन।
सम्भव पनि नहोला।
हेर्नु है, तपाईँको अहिले भर्खर भनेर हुने कुरो नै होइन, हाम्रो प्रयास हो, हामीले निरन्तरता दिइरहेछौँ। अब अहिले यति बेला तपाईँको हेर्नुहोस् 3 महिना 6 महिना 9 महिना टिक्दैन क्या सरकार। पहिला पहिला त 9 महिना भन्ने सुनिन्थ्यो हामीले, अहिले 3 महिना 6 महिना चाहिँ सरकार गिर्ने ढल्ने काम भइरहेछ। अब अहिले मैले गाईँ सुन्दैछु, हेर्नुहोस्, सके राष्ट्रिय भाउजूलाई प्रधानमन्त्री बनाउने रे, हेर्नु है, नसके चाहिँ तपाईँको चाहिँ राष्ट्रिय दाई प्रधानमन्त्री बन्दैछन्, हेर्नुहोस् हेर्नु है। अनि तपाईँको कार्यकर्ता र कारिन्दाहरूको चाहिँ पा चाहिँ हेरे हेरे हुँदैछन् क्या हेर्नुहोस्। अनि कति बेला के हुन्छ भन्न सकिने क्या हेर्नुहोस्, नेपालको राजनीतिमा असम्भव भन्ने केही पनि छैन हेर्नुहोस्, जति बेला जे पनि हुनसक्छ।
गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त? होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त।
अनि के बाबा,
फेरि प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषय हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी दुनियाँ चाहिँ जहाज काण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ होइन, नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ, अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेको अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसो भए?
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन।
भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला।
निस्दाखेरि पनि चिट नकाटिकन अगाडि बढ्न पाउँदैनौँ। उहाँहरूले यति धेरै, यति धेरै भ्रष्टाचार, यति धेरै बेथिति गर्दाखेरि उहाँहरूलाई कारबाही गर्ने नै नहुने त हुँदैन नि। उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो। उहाँहरू हाम्रो काम गर्नको लागि इलेक्टेड हुनुभएको हो, उहाँहरू हाम्रो मालिक चाहिँ कदापि पनि होइन र हामीले उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्टाचारहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ।
आज यो युवाहरूलाई चाहिँ सरकारले पक्राउ गर्नुको पछाडि कारण के होला भन्नुहोस् त?
युवाहरूलाई पक्राउ गर्नुको कारण चाहिँ के हो भनेपछि उहाँहरूको दम्भ हो, उहाँहरूको घमण्ड हो र उहाँहरूले चाहिँ अहिले भर्खरै बङ्गलादेशमा भड्किएको यो जुन दङ्गा छ त्यस्तो नहोस् भनेर गर्नुभएको होला। तर अति गर्नु अत्याचार नगर्नु भनेर भनिन्छ नि, उहाँहरूले अति त पहिलेदेखि गरिराख्नु भएको छ। हाम्रो सरकारमा को छ? गुन्डाको नाइके सरकारमा उद्योगपति जो चाहिँ अरबौंको मालिक छ ऊ पनि संसदमा छ। तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त? मैले कसलाई भनौँ कि मेरो रिप्रेजेन्टेसन यसले गरिरहेको छ, यसले मेरो सबै मुद्दा उठाउँछ? कोही पनि त छैन नि त। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्। तर हाम्रो रिप्रेजेन्टेसन कसले गर्छ? जो चाहिँ युवा हो, जसले चाहिँ यो देशमा केही विकास होस् भन्न चाहन्छ, त्यसको रिप्रेजेन्टेसन अहिले कसले गरेको छ? अनि हामी चाहिँ के भोग्नु मात्रै परिरहेको छ कि न हामीले भोट, म अहिलेसम्म भोट दिएको छैन, म भोट दिने योग्य मान्छे हो, तर मैले भोट किन दिएको छैन भनेपछि उहाँहरूले गरेको पापको भोगी म किन भनौँ? किनभने मैले मेरो एउटा भोटले उहाँहरूको सरकार ढल्न सक्ने अवस्थामा छैन। मैले भोट दिएर पापमा किन सहभागी हुँ? मैले नदिँदाखेरि नै म बरु पापबाट मुक्त हुन्छु जस्तो लाग्छ। उहाँहरूले यो गरेको असीमित पापलाई जसले जसले भोट गर्नुभएको छ उहाँहरूले मात्र भोग्नुहोस् भन्न चाहन्छु कि हामीले भोटै नगरेको, हामीले उहाँलाई सपोर्टै नगरेको मान्छेले पनि भोग्न त बाध्य छौँ नि त।
देशमा एउटा आँधी बेरी आवश्यक छ। देशमा हरेकजनाको मनमा आगो बलेको छ। आज मेरो देश रोइरहेको छ, नेपाल आमा रोइरहेकी छन्। हरेक महिना 1 लाखजना युवाले घर छोडेर, आफ्ना आमा बुवा छोडेर, आफू जन्मेको स्वर्गस्थ ठाउँ छोडेर विदेश जाने एउटा बाध्यात्मक स्थिति छन्। आज किसानले भनेको बेला बजार पाउँदैन, मल पाउँदैन, आफूलाई चाहिने सामान पाइरहेको छैन। आज हाम्रा मजदुर होइन श्रमिकहरूले आज आफूलाई आवश्यक परेको बेला काम गर्ने एउटा वातावरण पाएको छैन। आज 90% उद्योगी, व्यापारी जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ। आज 1 करोडभन्दा धेरै सहकारी, लघुवित्त र ब्याङ्कबाट पीडित छन्। आज देशमा हेर्ने हो भने हरेक दिन 15वटा लास विदेशबाट आइरहेको छ। हरेक दिन हजारौँ युवाहरू विदेशिन बाध्य छन्। 20 जनाभन्दा धेरैको बलात्कार हरेक दिन भइरहेको अवस्था छ। आज मेरो देश, मेरो नेपाल आमा, आज हाम्रो जुन समाज रोइरहँदा, आज गाउँ रित्तिँदै गर्दा, आज सहर रित्तिँदै गर्दा, यही पाराले 40-50 लाख युवा बाँकी छौँ यो देशमा। अहिले 1.5 करोड युवा मध्ये आधीभन्दा धेरै त बाहिर गइसके। हरेक महिना 1 लाखको हिसाबले जाँदा आज यो देश कति दिन टिक्ला, आज यो देश कति वर्षसम्म टिक्ला? आज हाम्रा खोलेका होटेलमा कसले खाइदेला, आज हामीले खोलेका रेस्टुरेन्टमा कसले खाइदेला, आज नेपालमा खोलेका स्कुलमा कसले पढ्ला? आज हाम्रो गाउँका खेतबारीहरू 3000 पुस्ता लाएर खनेका बारी बाजा हुँदैछन्। हरेक कुरामा हामी परनिर्भर हुँदैछौँ। आज देशको यो अवस्था हुँदा पनि आज हाम्रा नेताहरू जहिले पनि सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन्। जहिले पनि देशमा युवाहरू बेचेर, खोला बेचेर, युवती बेचेर, देशमा भएका कल कारखाना बेचेर, देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन्। त्यही भएर जसरी काङ्ग्रेस एमाले माओवादीले यो देशलाई हामी जन्मेदेखि लुटिरहेका छन्, यिनीहरूको बहिर्गमन बिना यिनीहरूलाई नलहटेसम्म, केपी ओलीले प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन। यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन। एउटा हाम्रो पुस्ताको लागि अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ। यसलाई अवसरको रूपमा लिगौँ। जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन, आज कर्मचारी कर्मचारी लडाए, आज पत्रकार पत्रकार लडाए, डाक्टर डाक्टर लडाए, इन्जिनियर इन्जिनियर लडाए, वकिल वकिल लडाए, किसान किसान लडाए, मजदुर मजदुर लडाए, जहिले हामीलाई शान्ति नै कुरामा लडाएर कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले धर्मको नाममा आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने बाहेक यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्। नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छ। आज बङ्गलादेशभन्दा, आज अफगानिस्तानभन्दा, आज श्रीलङ्काभन्दा मेरो देश गरिब भएको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्, संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू। विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यति हामीले 84सम्म कुर्ने फुर्सद छैन, हामीलाई 84 84 भन्ने छैन। हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ र सबैलाई हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्टाइलले नलगेसम्म हुँदैन। या चोर कर्मचारी, चोर के न्यायाधीश बाहेक राम्रा कर्मचारी, राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ, जुटौँ, सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई, सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आँधीबेहरी ल्याइदिन र जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हिजोको दमनले हाम्रो आन्दोलनमा पेट्रोल छर्किने, तेल छर्किने काम गरेको छ। हाम्रो जोस जाँगर अझै बढेको छ। अझै उग्र रूपमा, अझै सहनशीलतासहित हाम्रो आन्दोलनलाई तीव्र बनाउने र यो देशमा एक मुठी सास र एक मुठी रगत र एक पोका सास रहँदासम्म हामी चाहिँ यो देशका लागि लडिरहनेछौँ, लागिरहनेछौँ, देशका लागि मर्न तयार छौँ, मार्न तयार छौँ।